नमस्कार सम्पूर्ण साथीहरूमा, आज नेपाल लाइफ इन्सुरेन्सको 23औँ एनिभर्सरीको अवसरमा नेपाल लाइफ इन्सुरेन्स भोजपुरले चाहिँ भोजपुरको विद्योदय माविको प्राङ्गणमा चाहिँ वृक्षारोपण कार्यक्रम गरेर मनाउँदै गइरहेको छ। यसै अन्तर्गत चाहिँ हाम्रो वृक्षारोपण गर्ने कार्यक्रम हुन गइरहेको छ र यहाँ रोप्ने कहाँ रोप्ने भन्ने छलफल भइरहेछ। यहाँ चाहिँ हामीले सल्लाह लिँदैछौँ। यहाँ हाम्रो यहाँका सर हुनुहुन्छ। सर नमस्कार। ल हजुरलाई एकदम स्वागत छ हाम्रो वृक्षारोपण कार्यक्रममा सरलाई। यता हाम्रो एजेन्सी पनि हाम्रो रक्तम राई सर हुनुहुन्छ। ल हाम्रो खुबराज सर। ल हाम्रो पहिलो बिरुवा चाहिँ हाम्रो सरको हातबाट चाहिँ रोपेर चाहिँ उद्घाटन गरिरहेछौँ। ल त्यो प्लास्टिक झिक्नुपर्छ होला। बिरुवा चाहिँ हाम्रो रक्तम राई सर र मबाट चाहिँ यहाँ रोपेर उद्घाटन गर्दैछौँ। यसलाई कसरी च्याप्ने हो? फोटो पनि हान्नु रञ्जना मिस।
यो डबल बनाएर हुँदैन।
ल यता यता ल स्टप गर्दा भयो रञ्जना।
अब एकै ठाउँमा के गर्ने भन्ने कुरा खोलेर तयार पार्ने।
ल रोप्नु हुँदैछ।
त्यसलाई नखोल्नु अब अहिले, किन भन्दा
यता हाम्रो विमला म्याडम र रमिना म्याडम। ल यहाँ हाम्रो एजेन्सी म्यानेजर रमिना म्याडमले रोप्नु हुँदैछ। ल ल जाग्छ कि जाग्दैन? नेपाल लाइफ इन्सुरेन्स जसरी जागेको छ बिरुवा पनि त्यसरी नै जाग्नेछ। यो बिरुवाले नेपाल लाइफलाई जाग्न झन् ठुलो उत्साह थप्नेछ है। एजेन्सी दिपेन्द्र लुइटेल सर पनि आइपुग्नु भएको छ। ल सरलाई स्वागत छ। हाम्रो वृक्षारोपण कार्यक्रममा सरिक हुन आउनु भएको छ। यहाँ चाहिँ हाम्रो धमाधम कार्यक्रम भइरहेछ। ल अब सरको हातबाट पनि यहाँ वृक्षारोपण हुनेछ। ल हाम्रो दिपेन्द्र सरको तर्फबाट पनि एउटा धुपीको बिरुवा रोपिँदैछ यहाँनिर चाहिँ। ल सर, ल धन्यवाद छ हजुरलाई है सर। ल ल यसरी नै हामीले चाहिँ आजको यो नेपाल लाइफ इन्सुरेन्सको चाहिँ 23औँ एनिभर्सरीमा भव्य बृहत वृक्षारोपण कार्यक्रम गरेर समापन गरेका छौँ र यो कार्यक्रममा सरिक भइदिनु हुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै नेपाल लाइफ इन्सुरेन्सको चाहिँ 23औँ एनिभर्सरीको सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण नेपाल लाइफ इन्सुरेन्सलाई माया गरेर बिमा गर्नुहुने सम्पूर्ण बिमितहरू, कर्मचारी साथीहरू, अभिकर्ता साथीहरू, हाम्रा जुन व्यवस्थापक पक्षहरू लगायत सम्पूर्णमा नेपाल लाइफ इन्सुरेन्सको 23औँ एनिभर्सरी को चाहिँ नेपाल लाइफ इन्सुरेन्स भोजपुरको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल लाइफ, जय नेपाल लाइफ।